नमस्ते, आज हामी दुईवटा यस्ता शब्दहरूको बारेमा कुरा गर्दैछौँ जुन हामी प्रायः सही सुन्छौँ, शासन र सरकार। सुन्दा उस्तै उस्तै लाग्छ, तर के यिनीहरूको अर्थ पनि एउटै हो त? आउनुहोस्, आज यो विषयलाई एकदमै सरल तरिकाले बुझौँ। सुरुमै एउटा सिधा प्रश्न, के शासन र सरकार एउटै कुरा हुन्? धेरैले यी शब्दहरूलाई एउटै अर्थमा प्रयोग गरिरहेका हुन्छन्, होइन त? तर वास्तवमा यी दुई बीचको भिन्नता बुझ्नु एकदमै महत्त्वपूर्ण छ। यो बुझाइले समाजलाई हेर्ने हाम्रो दृष्टिकोण नै बदलिदिन सक्छ। ल, यो फरकलाई राम्रोसँग बुझ्नको लागि सबैभन्दा पहिले ठूलो चित्रबाट सुरु गरौँ, र त्यो हो शासन। शासन भनेको के हो, पहिले त्यसलाई चिनौँ। त्यसो भए यो शासन भनेको आखिर हो के त? सरल भाषामा भन्दा शासन कुनै एउटा संस्था वा व्यक्ति होइन। यो त एउटा प्रक्रिया हो, एउटा सिस्टम हो। मतलब कसरी निर्णयहरू लिइन्छन् र ती निर्णयहरू कसरी लागू हुन्छन् वा कहिलेकाहीँ हुँदैनन्, त्यो समग्र तरिका नै शासन हो। अनि यो प्रक्रियामा सरकार एक्लै हुँदैन। यो कुरा बुझ्नु एकदमै जरुरी छ। सरकार त एउटा ठूलो पजलको एउटा टुक्रा मात्रै हो। शासनमा त निजी क्षेत्र जस्तै व्यापार व्यवसाय अनि नागरिक समाज जस्तै गैर सरकारी संस्थाहरू र आम मानिसहरू सबैको भूमिका हुन्छ। यसलाई अझै सजिलोसँग बुझ्न एउटा उदाहरण हेरौँ है त। मानिलिउँ समाज एउटा खेल हो। अब त्यो खेल कसरी खेल्ने, त्यसका नियमहरू के के हुन्, को को खेलाडी छन्, त्यो सबै कुरा नै शासन हो। यो सिङ्गो खेलको संरचना हो। ल, अब हामीले खेलको नियमबारे त बुझ्यौँ। अब पालो आयो त्यो खेलको एउटा एकदमै महत्त्वपूर्ण खेलाडीको, अर्थात् सरकारको। याद राखौँ, सरकार शासनको एउटा अङ्ग मात्र हो, पुरै शासन होइन। सरकार भनेको चाहिँ त्यो औपचारिक संस्था हो जसलाई एउटा निश्चित भूगोलभित्र कानून बनाउने र त्यसलाई लागू गर्ने अधिकार दिएको हुन्छ। यो एउटा खास संरचना हो जसले देशको प्रशासनिक काम कारवाही हेर्छ। अब फेरि हाम्रो त्यही खेलको उदाहरणमा फर्कौँ। यदि शासन खेलको समग्र नियम हो भने सरकार चाहिँ त्यो खेल खेलाउने रेफ्री जस्तै हो। रेफ्रीले नियम पालना गराउँछ, खेलाडीहरूलाई नियन्त्रण गर्छ, तर रेफ्री आफैमा पूरा खेल त होइन नि, होइन र? हो, सरकारको भूमिका त्यस्तै हो। ल, यति कुरा बुझिसकेपछि अब यी दुईलाई छेउछेउमा राखेर हेरौँ न त। यसले गर्दा दिमागमा झन प्रष्टसँग बस्छ।
पहिला अर्थकै कुरा गरौँ। शासन भनेको एउटा प्रक्रिया हो, एउटा प्रोसेस, तर सरकार भनेको एउटा ठोस संस्था हो, एउटा बडी। अनि दायराको कुरा गर्दा शासन एकदमै फराकिलो छ। यसमा समाजका सबै अङ्गहरू पर्छन्, तर सरकार त्यो शासनभित्रको एउटा हिस्सा मात्रै हो। र प्रकृतिमा हेर्दा शासन अमूर्त छ, यो सधैँ चलिरहन्छ, तर सरकार त बन्छ, विघटन हुन्छ, यो ठोस छ। त्यसैले त भनिन्छ नि, सरकारहरू आउँछन् जान्छन्, तर शासनको प्रक्रिया निरन्तर चलिरहन्छ।
अब यस्तो लाग्न सक्छ, खैर यो शब्दको फरक जानेर के नै हुन्छ र? तर होइन, यो भिन्नता बुझ्नु व्यावहारिक हिसाबले नै असाध्यै महत्त्वपूर्ण छ। किनकि जब हामी यो फरक बुझ्छौँ तब मात्र हामीले समाजलाई सही तरिकाले मूल्याङ्कन गर्न सक्छौँ। हामीलाई थाहा हुन्छ कि देश राम्रो वा नराम्रो हुनुमा सरकारको मात्र हात हुँदैन, अनि जवाफदेहिता पनि सरकारसँग मात्रै होइन, निजी क्षेत्र र हामी जस्ता नागरिक समाजसँग पनि माग्न थाल्छौँ। राम्रो शासनका लागि सबैजना जिम्मेवार हुन्छन्।
र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाँदैछु। राम्रो शासनका लागि सरकारलाई मात्र दोष दिएर वा तारिफ गरेर पुग्छ त? सरकार बाहेक अरूको जिम्मेवारी के कति छ? यो प्रश्नको जवाफ खोज्नु नै एक सचेत नागरिक हुनुको पहिलो कदम हो।